दर्शकवृन्द, बंगलादेशमा करिब 20 वर्षदेखि बलियो पकडका साथ शासन गरेकी शेख हसिना सोमबार पदबाट राजीनामा दिँदै बाध्यात्मक बहिर्गमन भइन्। सरकारी जागिरमा आरक्षणको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलनले अन्ततः हसिनाको सरकार ढालिदियो। उनी यति बेला भारतमा शरण लिन पुगेकी छन्। हसिनाले यस्तो अवस्थाको सामना गर्नु परेको यो पहिलो पटक भने होइन। उनले पिता शेख मुजिबुर रहमानको हत्या र सन् 2008 देखि 9 को हिंसात्मक प्रदर्शनपछि यस्तै अवस्थाको सामना गर्नु परेको थियो। हसिनाका पिता रहमानकै नेतृत्वमा सन् 1971मा बंगलादेश पाकिस्तानबाट स्वतन्त्र भएको थियो। त्यसैले उनी हसिनाको मात्र नभई बंगलादेशकै पिता मानिन्छन्। सन् 1975मा हसिना र उनकी बहिनी शेख रिहाना बाहेक उनका बुबा रहमान सहित सबै परिवारको सैन्य कुमा हत्या भयो। जस पश्चात बुबाको विरासतबाट राजनीतिमा एन्ट्री गरेकी हसिना बंगलादेशबाट भाग्नु परेको थियो। धेरै वर्ष बंगलादेश बाहिर बसेपछि हसिना अन्ततः सन् 1980को दशकमा स्वदेश फर्किन् र त्यहाँको राष्ट्रिय राजनीतिमा पाइला टेकिन्। तिनै हसिनाको राजनीतिक एन्ट्री, विवाद र बहिर्गमनको अवस्थालाई आज यस भिडियोमा चर्चा गर्नेछौँ। सन् 1980को दशकमा राष्ट्रिय राजनीतिमा प्रवेश गरेकी शेख हसिनाको जन्म सन् 1947मा भएको थियो। आफ्नो बुबा मुजिबुर रहमानको शासनकालमा हसिनाले विद्यार्थी राजनीतिमा राम्रोसँग भिज्ने मौका पाइन्। त्यस बखत इडेन कलेजको उपाध्यक्ष पदका लागि चुनाव लडिन् र जितिन् पनि। यसबाहेक उनले बुबाको पार्टीको विद्यार्थी संगठनको पनि जिम्मेवारी सम्हालेकी थिइन्। बंगलादेशको स्वतन्त्रता आन्दोलनलाई नजिकबाट अनुभव गरेकी हसिना सन् 1981मा पार्टीको अध्यक्ष भइन् र विपक्षी दलको नेताको रूपमा राजनीति सुरु गरिन्। सन् 1996मा शेख हसिना निर्वाचित भएर पहिलो पटक सत्तामा आएकी थिइन्। त्यस बखत भारतसँग पानी सन्धि गर्ने र देशको दक्षिण पूर्वी क्षेत्रमा विद्रोहीसँग सन्धि गर्ने श्रेय उनलाई दिइन्छ। यद्यपि सम्झौतामा भ्रष्टाचार गरेको र भारतको प्रभावमा रहेको आरोप पनि उनीमाथि छ। सन् 2001को निर्वाचनमा भने उनी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी की बेगम खलिदा जियासँग पराजित हुन पुगिन्। खलिदा तिनै हुन् जोसँग सैनिक शासन विस्थापन गर्ने राजनैतिक आन्दोलनमा हसिनाले सहकार्य गरेकी थिइन्, जुन आन्दोलन सन् 1990मा सफल पनि भयो। खलिदा यति बेला भ्रष्टाचारको मुद्दामा जेलमा रहेकी छन्। उनलाई सन् 2018मा भ्रष्टाचारको मुद्दामा 17 वर्षको जेल सजाय सुनाइएको थियो। सन् 2009मा हसिना फेरि सत्तामा फर्किएकी थिइन्। उक्त निर्वाचन कार्यवाहक सरकारको निगरानीमा भएको थियो। एसियाकै कान्छो राष्ट्र बंगलादेश सुरुवाती समयमा विश्वकै सबैभन्दा गरिब देश थियो। शेख हसिनाकै नेतृत्वमा सन् 2009देखि बंगलादेशले विश्वसनीय आर्थिक प्रगति हासिल गरेको थियो। त्यसैले बंगलादेशको आर्थिक प्रगतिको श्रेय पनि शेख हसिनालाई दिइन्छ। पछिल्लो दशकमा बंगलादेशको प्रति व्यक्ति आय 3 गुणाले बढेको विभिन्न तथ्याङ्कहरूले देखाउँछ। विश्व ब्याङ्कको अनुमान अनुसार बंगलादेशमा विगत 2 दशकमा 2 करोड 50 लाख मानिस गरिबीबाट मुक्त भएका छन्। शेख हसिनाको नेतृत्वमा बंगलादेश विश्वभर कपडा उद्योगको एक महत्त्वपूर्ण केन्द्र बन्यो। हसिनाले शिक्षा र स्वास्थ्यका क्षेत्रमा पनि ठूलो जोड दिएकी थिइन्। विद्यालयका बालबालिकालाई निशुल्क पुस्तक उपलब्ध गराउने उनको योजनाले उनलाई राजनीतिमा निकै लामो यात्रा गराएको थियो। अझ भनौँ, 2009देखि हालसम्म उनी निरन्तर सत्तामा रहिन्। यी उपलब्धिहरूका बावजुद पनि हसिनामाथि तानाशाह बन्न खोजेको, अदालतको स्वतन्त्रता र स्वायत्ततासँग खेलवाड गरेको आरोप पनि लाग्ने गरेको थियो। पछिल्लो समय उनले विपक्षी र सञ्चार माध्यममाथि दमन गरिरहेको आरोप पनि लाग्ने गरेको छ। बंगलादेशका मानवाधिकार समूहहरूले पनि सन् 2009 यता सयौं मानिस बेपत्ता भएको र गैर न्यायिक हत्याका बारेमा चिन्ता व्यक्त गरेका छन्। हसिना सरकारले भने यस्ता आरोपहरूलाई ठाडै अस्वीकार गर्दै आएको थियो। बंगलादेशमा शक्तिशाली मानिएकी प्रधानमन्त्री हसिनाको सत्ता ढल्ने आन्दोलनको झिल्को कसरी सल्कियो, अब यसबारे थोरै चर्चा गरौँ। बंगलादेशमा सरकारी जागिरलाई निकै महत्त्व दिइन्छ, सेवा सुविधा पनि आकर्षक हुन्छ। त्यही सरकारी जागिरमा सन् 1971देखि बंगलादेशको विभिन्न समूहलाई आरक्षण दिइएको छ। बंगलादेशलाई पाकिस्तानबाट स्वतन्त्र बनाउने आन्दोलनमा लडेका व्यक्तिको सन्तान, महिला, जातीय अल्पसंख्यक र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिका लागि आरक्षणको व्यवस्था छ। एक तिहाई सरकारी पद युद्धको समयमा नायक भनी वर्गीकृत गरिएका व्यक्तिका सन्तानका लागि छुट्याइएको छ। कुल सरकारी पदमध्ये आधा निश्चित समूह र वर्गका लागि आरक्षित गरिएको छ। हसिनाको सरकारले सन् 2018मा आरक्षण प्रणाली खारेज गरेको थियो, तर गएको जुन महिनाको पहिलो सातामै अदालतले आरक्षणलाई पुनर्स्थापना गर्न आदेश दियो। त्यसपछि विद्यार्थीहरूले आन्दोलन सुरु गरेका थिए। पुनः बंगलादेशको उच्च अदालतले आरक्षण प्रणालीलाई निलम्बन गरेको थियो, तर आन्दोलनकारीहरूले यो प्रणाली स्थायी रूपमै खारेज हुनुपर्ने भन्दै आन्दोलन जारी राखे। आन्दोलनकारीहरूले हसिनाको राजीनामा माग गर्दै आन्दोलन झनै चर्काए, तर हसिनाले राजीनामा नदिने अडान कसिन्। अझ आन्दोलनकारीलाई आतंकवादी भन्दै आलोचना गरिन्। त्यसपछि ढाका र देशका अन्य भागहरूमा सुरु भएको आरक्षण विरोधी आन्दोलन व्यापक सरकार विरोधी आन्दोलनमा परिणत भयो। अन्ततः हसिनाले देश छाडेर भाग्नुपर्ने अवस्था सृजना भयो। बंगलादेशमा अब नोबल पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने भएको छ, तर यति बेला भने राज्य शक्ति सेनाकै हातमा रहेको छ। यसले बंगलादेशको लोकतन्त्र खतरामा पार्छ या सङ्कटग्रस्त स्थितिमा अग्रसर रहेर लोकतन्त्रको रक्षा गर्दै सेनाले नयाँ उदाहरण प्रस्तुत गर्छ भन्ने शङ्का व्याप्त छ। यसअघिका नजिर निहाल्ने हो भने यति बेला बंगलादेशको लोकतन्त्र खतरामा रहेको विश्लेषणहरू पनि भइरहेका छन्। त्यसैले अब के हुन्छ भन्ने चासोका साथ विश्वको ध्यान यति बेला बंगलादेशमा केन्द्रित भएको छ।